पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ। याद राख्नुहोस्, कुनै पनि महान कुरा, कुनै पनि ठुलो कुरा जब हाम्रो मुखबाट निस्कन्छ, त्यो कुरालाई यदि हामीले कर्ममा नउतार्ने हो भने, यदि त्यो कुरालाई अभ्यासको लागि अगाडि नबढ्ने हो भने, त्यो ठुलो कुराले मान्छेलाई ठुलो होइन, मान्छेलाई महान होइन, मान्छेलाई असल होइन, मान्छेलाई पागल बनाइदिन्छ। धेरैपल्ट भनेको छु मैले कि पागलहरूले पनि ठुलै कुरा गर्छन् र महान बन्ने मान्छेहरूले पनि ठुलै कुरा गर्छन्। फरक यति कि पागलहरूले ठुलो कुरा गर्छन् र त्यसपछि अर्को ठुलो कुरा थाल्छन्, अनि त्यसपछि बल्ल गएर फेरि तेस्रो ठुलो कुरा थाल्छन्। यसरी मान्छे पागल बन्छन्। ऊ सानो कुरा गर्नै आउँदैन उनलाई। त्यसैले पागल बन्ने मान्छेहरू, कमजोर बन्ने मान्छेहरू, क्षीणहीन बन्ने मान्छेहरूले एउटा ठुलो कुरा पछि अर्को, अर्को पछि अर्को त्यसको लाइन लगाउँदै जान्छ र त ऊ पागल बन्छ, डिप्रेसन हुन्छ, डिप्रेसनको शिकार हुन्छ। किन भन्नाले उनले जति कुरा गरे काम एउटै गरे, कामको सट्टा पनि कुरै गरिदिन्छ उसले। पागलहरूको एउटा खुबी हो त्यो, ऊ कामको सट्टा ठुलै कुरा गरिदिन्छ। र महान बन्ने, शक्तिशाली बन्ने मान्छेहरू महान कुरा गर्छन् र त्यसको लगत्तै अर्को महान कुरा गर्दैनन् उसले। मैले गरेको कुरालाई पहिला अन्जाम दिनुपर्छ, मैले गरेको कुरालाई पहिला नतिजामा ल्याउनुपर्छ, अनि मात्रै मैले अर्को कुरा थाल्नुपर्छ। त्यसकारण ऊ काम गर्छ, कुरा गर्छ, काम गर्छ, कुरा गर्छ, कुरा र काम साथसाथ चल्छ उसको। तर पागल मान्छेहरूले एउटा कुरा पछि अर्को कुरा अन्तहीन श्रृङ्खला जारी राख्छ। फरक यति मात्र। त्यसैले पानी यो सल्किँदैछ, ओहो कुरा त ठुलै भयो नि गाँठे। पेट्रोल यो सल्किँदैछ बुझिन्छ, पानी यो सल्किँदैछ बुझिँदैन, के भने होला है। ढुङ्गा यो पग्लिँदैछ, आइसक्रिम यो पग्लिँदैछ बुझिन्छ, तेरो दिल पनि पग्लिन्छ यार बुझिन्छ, तर यो ढुङ्गा बुझ्दिनँ म। ढुङ्गा यो पग्लिँदैछ, ढुङ्गा पग्लिने कुरा, पानी सल्किने कुरा, त्योभन्दा गाह्रो नेपाल बिउजिने कुरा। यार एकपछि अर्को यस्ता यस्ता असम्भव जोड्दै लाने हो भने संसारमा सातौं आश्चर्यमा दसौं आश्चर्य पुग्ला कि पानी सल्किने, ढुङ्गा पग्लिने अनि नेपाल बिउजिने। ल अर्को तीनवटा आश्चर्य थपिँदैछ। अतः बन्धुहरू हो, त्यसकारण महान कुरा सुन्नु ठाडैभन्दा अपराध हो। फेरि भनिदिन्छु, महान कुरा सुन्नु पनि अपराध हो। किन भन्नाले त्यसपछि फेरि अर्को महान कुरा सुनियो भने मान्छे बर्बाद हुने, पागल हुने दुई तरिकामा भन्दैछौँ। एउटा तरिका महान कुरा गर्ने, त्यसपछि अर्को महान कुरा गर्ने, काम एउटै फिटिक्कै नगर्ने, सिनको नभाँच्ने काममा, कुरामा आकाश झार्ने, तल रकेटसम्म झार्नु ठिक ठिकै कुरा होला, उता आकाश सिंह कहाँ रकेट सकेट झार्दिनँ म, पुरै आकाश झार्दैन, यी झार्ला भए पो झार्ला, आकाश पनि झार्न सकिन्छ र हुनु पनि पऱ्यो नि झार्नु, त्यो नभएको कट्टु खोल्ने जस्तै हो, हुनु पनि पऱ्यो नि यार। याद राख्नुहोस् मित्र, आकाश झारिँदैन, तर कुरामा जसले आकाश झार्न खोज्छ, याद राख्नुहोस् उनीहरू अपराधी हुन्। किन भन्नाले आकाश छँदै छैन, नभएको कुरा कसरी झार्ने?
त्यसैले यहाँनिर दिल खोलेर बुझ्नुपर्ने कुरा, महान बन्ने मान्छे, शक्तिशाली बन्ने मान्छे, उसले आकाश झार्ने यदि कुरा गर्यो भने झार्ने अभ्यास पनि गरिहाल्छ, यदि कुरा गर्यो भने, तर गर्दैन, किनभने आकाश छैन भन्ने थाहा छ उसलाई। अतः महान कुरा गरिसकेपछि त्यो महान कुराको इज्जत रहनको लागि, बनाउनको लागि महान काम थाल्नुपर्छ। यदि त्यसरी थालिएन भने मान्छे कमजोर हुन्छ। त्यही सिलसिलामा मान्छेलाई कमजोर, क्षणहीन, बर्बाद पार्ने अर्को एउटा तरिका मैले भने, महान कुरा मात्रै सुन्नु। एउटा महान कुरा सुनियो, वाह, त्यसपछि अर्को महान कुरा सुन्छ, वाह, फेरि महान कुरा सुन्छ उसले, वाह, फेरि महान कुरा सुन्छ, वाह, फेरि महान कुरा, वाह, वाह, अनि जिन्दगी बुढा भइसक्छ तेरो बा। किन भन्नाले त्यति ज्यालो बाउ पनि भइसकेकै हुन्छ। अतः महान कुरा मात्रै गर्नु, महान कुरा मात्रै सुन्नु अनि सिनको नभाँच्नु, यो अपराध। जेन बुद्धिज्मको एउटा अनौठो वचन छ, यो वचनलाई बुझ्नुहोस्, जेन बुद्धिज्मको वचनलाई। If you meet Buddha on the way, on the road, kill him immediately. Can you imagine it? के भने होला यो गाँठे? फेरि एकपल्ट सुन्नुहोस्। If you meet Buddha on the way, on the road, कतै बाटोमा बुद्धलाई भेटिहाल्यो भने काटिहाल्न छ्याङ्गै। Imagine it? यो कसले भनेको? बुद्धका दुश्मनले होइन, बौद्ध धर्म विरोधीले होइन, कसले भनेको? बुद्धिस्टहरूले। को बुद्धिस्ट? जेन बुद्धिस्टहरूलाई, जेन, ZEN, जेन। त्यो पनि महान सन्तले। If you meet Buddha on the way, kill him immediately, otherwise you will be killed. याद राख्नुहोस् यो कुरा। यदि तपाईँले कतै बाटोमा बुद्धलाई भेट्नुभयो भने काटिदिनु उसलाई। किन भनेको त्यो? किनभने बुद्ध पुरुषलाई भेट्नु, जागृत पुरुषलाई भेट्नु, महान व्यक्तित्वलाई भेट्नु र त्यो अनुसार काम नगर्नु, यो पागलपनको सुरुवात। याद राख्नुहोस्। यसको अर्थ के त भन्नाले खाना पकाउनु, मगमग बास्ना आउने गरी पुलाउ बनाउनु, च्याट्ट थाल धोएर अगाडि राख्नु, दिनभरि लगाएर भोक लागिरहेछ भित्रैबाट खाना बनाउनु, अनि खानालाई सुन्नु, पोक गजब लागिरहेछ, त्यसपछि झ्याल खोल्नु र त्यो खानालाई फुट्ट फाल्नु। हालात के होला तपाईँ? जिन्दगीभरको सपना, जिन्दगीभरको सम्पत्ति लगाएर बिहे गर्नु, धुमधामसँग दुलही भित्र्याउनु, त्यसपछि आफूले आत्महत्या गर्नु, त्यही रात। क्या मजाको कहानी यार। यो कहानी त बुझ्नुहुन्छ तपाईँ, बुझे बुझे जस्तो हाँस्नुहुन्छ, तर ज्ञानको मामलामा भइरहेको त्यही हो। बिहे गरियो, दुल्हा दुलहीलाई भित्र्याइयो, दुलहीलाई दुल्हा पाइयो र दुल्हालाई दुलही, र त्यही रात दुलहीले आत्महत्या गरिन्, सुहाग रात अगाडि नै, या यसको उल्टो पनि। यसलाई बुझ्न सक्दैनौँ, यो न्युज हो, न्युज पत्रिकामा ठुल्ठुलो अक्षरमा छापिन्छ यदि यस्तो भइदियो भने। तर हाम्रो जिन्दगीको बारेमा दिनदिनै हुन्छ, पत्रिकामा एउटै छापिँदैन। किनभने हामी महान कुरा गर्छौँ र त्यसपछि अर्को महान कुरा, अनि महान कुरा, अनि महान कुरा, त्यसपछि जिन्दगी नादान शैतान बनाउँदै सिधाइदिन्छ, कमजोर बनाउँदैछ। यसकारण महान कुरा गर्नु, र महान काम नगर्नु, महान कुरा सुन्नु तर त्यसको आचरणमा नउत्रनु, यो अपराध हो। 99% मान्छेको बर्बादी यसै कारणले भएको। त बन्धु, यो एउटा भूमिका भयो, आजको प्रवचनको भूमिका हो। मैले तपाईलाई अस्ति भनेको थिएँ, अस्तिको प्रवचनमा, कि संसारमा असम्भव भन्ने कुरा र सम्भव भन्ने कुरा सिस्टममा आधारित हुन्छ। सिस्टममा यदि सिस्टमलाई हटाइदिने हो भने हरेक सम्भव असम्भव बन्छ। यदि सिस्टमलाई ल्याएर जोडिदिने हो भने हरेक असम्भव कुरा सम्भव हुन्छ। त्यसकारण यो सिस्टमलाई बुझ्नुहोस्। असम्भव र सम्भव भन्ने दुवै कुराको सम्भव छ। असम्भव र सम्भव दुवै सम्भव छ। असम्भव पनि सम्भव छ। सम्भव त सम्भवै हुन्छ, असम्भव पनि सम्भव छ। तर फरक के हुन्छ त भन्नाले सिस्टममा फरक हुन्छ। जस्तै तपाईसँग एउटा डिक्सनरी छ, त्यस डिक्सनरीमा 1 लाख शब्द होला लगभग। एउटा मोटो डिक्सनरी लिनुहोस्, 1 लाख शब्द हुन्छ शब्दकोशमा। त्यो 1 लाख शब्द माझबाट कुनै शब्द हामीले खोज्नु पर्यो भने कति समय लाग्छ? 1 मिनट लाग्ला। कुनै नौलो शब्द खोज्नु पर्यो डिक्सनरी पल्टाएर 1 लाख माझबाट कुल समय लाग्छ 1 मिनट, खोजिहाल्छ। कि डिक्सनरी हेर्नै जान्नु नजान्ने मात्रै हो? यदि जान्ने हो भने 1 मिनटमा खोजिन्छ कुनै पनि शब्द। अब तपाईलाई के लाग्ला भन्नाले 1 मिनटमा खोज्न सक्नु भनेको यो सामान्य जस्तो लाग्ला, होइन, त्यसको पछाडि सिस्टम छ। यदि त्यो सिस्टमलाई हटाइदिने हो भने के हुन्छ विचार गर्नुहोस्। भनौँ डिक्सनरीमा 1 मिनटमा शब्द खोज्नुको कारण अल्फाबेटिक अर्डर हो। क पछि ख आउँछ, ख पछि ग आउँछ, ग पछि गा आउँछ, गी आउँछ, त्यसरी खोजिन्छ, त्यही सिस्टम भयो। अब सिस्टम हटाइदिउँ, कहाँ क कहाँ ख केही पनि छैन, शब्द छ 1 लाख नै, टन्नै शब्द छ, तर सिस्टम छैन केही पनि। अब तपाईलाई एउटा शब्द खोज्नु पर्यो भने कति समय लाग्ला विचार गर्नुहोस् त। कम्तीमा 1 मिनट, किनभने झ्वाट्ट पल्टाउँदा साथ ख्वाट्ट आयो भने आइहाल्यो, चिट्ठा परे जस्तो। अन्यथा एक एक शब्दलाई एक एक मिनट दिँदै जाँदा त 1 लाख मिनट ट्याङ्गै गयो। यसको मतलब एउटा शब्द खोज्नलाई 2-4 महिना लाग्छ। अनि त एउटा आयोग बसाउनु पर्ने हुन्छ। ल एउटा नयाँ शब्द आएछ खोज्नको लागि 4 जनाको आयोग गठन गरियो सरकारको सरकार, कहाँ छ थाहा नै छैन, खोज्नु परिहाल्यो। यो कारण के त भन्नाले सिस्टम नभएको। याद राख्नुहोस् कुरा, 1 लाख मिनट भनेको 2-4 महिनाभन्दा कम हुँदैन। अतः यदि सिस्टमलाई हटाइदिने हो भने त्यही शब्द खोज्नलाई 2-4 महिना लाग्छ, सिस्टमलाई ल्याएर जोड्दा कति लाग्छ त? 1 मिनटभन्दा कम समय। That is system. याद राख्नुहोस्। त्यसकारण महत्त्वपूर्ण कुरा के हो त भन्नाले सिस्टम। सिस्टमलाई बुझेन भने मान्छे बाँच्ने कस्टम हराउँछ, मान्छेले ऊ मर्छ, ऊ पागल हुन्छ, ऊ कमजोर हुन्छ, ऊ क्षीणहीन हुन्छ, र भइरहेको त्यही हो। 99% मान्छेसँग सिस्टम हुँदैन, ऊ चाहिँ हचुवाको भरमा बाँच्छ, देखा जाएगा भन्छ, ले देखा जाएगा, अन्धा मोरा देखा जाएगा। देख्नलाई आँखा पनि त हुनु पर्यो, किन भन्नाले सिस्टम देख्नलाई त ज्ञान हुनु पर्यो नि। त्यो देखा जाएगा बाँच्नेहरू याद राख्नुहोस्, उनीहरूले कहिल्यै देख्दैनन्। देखा जाएगा भनेर बाँच्नेहरूले कहिल्यै देख्दैनन्, किनभने सिस्टमलाई बुझेन भने एउटै कुरा प्राप्त गर्न यति गाह्रो हुन्छ, त्यो तपस्याभन्दा गाह्रो हुन्छ, त्यो समस्यै समस्या बन्छ। त्यसैले हामीले भगवान बुद्धको वचनलाई जोडेर हेर्नुपर्छ। सबभन्दा ठुलो कुरो के हो त भन्नाले ज्ञान। ज्ञानभन्दा ठुलो कुरा केही पनि छैन, किनभने सिस्टमलाई बुझ्नु त ज्ञानै हो नि। त्यो ज्ञान नपाएको कारणले गर्दा नै मान्छे जिन्दगीभर भट्किन्छन्।
कुरान शरीफको पहिलो लाइन पनि त्यही हो, आलिफ लाम मिम, जहाँसम्म मलाई याद छ। ज्ञान भगवानलाई मात्रै हुन्छ र हामी पनि भगवानको अंश भएको कारणले गर्दा ज्ञान हामीलाई मात्रै हुन्छ। तर जान्नु पर्यो नि आफूलाई, चिन्नु पर्यो नि आफूलाई। बस यो ज्ञान पाउने हो भने गत हप्ताको प्रवचनलाई जोडेर भन्दा संसारमा हरेक मिनेटमा एकजना मान्छे करोडपति हुँदैछ। स्ट्याटिकल्ली तथ्याङ्कगत व्याख्या गर्ने हो भने, तथ्याङ्कगत कुरा गर्ने हो भने तथ्याङ्कविदहरू के भन्छन्, अहिलेको संसारमा यति ऱ्यापिडली मान्छे धनी हुँदैछ कि हरेक एक सेकेन्डमा कुनै न कुनै देशमा कुनै न कुनै ठाउँमा मान्छे करोडपति हुँदैछ। त्यो कुरा तथ्याङ्कको कुरा। एक सेकेन्ड भनेको 60, एक मिनेटमा एकजना धनी हुनु भनेको 60 सेकेन्ड। मैले मिनेटको कुरा गरेको। हरेक मिनेट एकजना मान्छे मिलिनियर हुँदैछन् हरेक minute. Can you imagine it? त्यसमा के तपाईँ पर्न सक्नुहुन्न? हुन्छ, तपाईँ पनि पर्न सक्नुहुन्छ, हामी पनि पर्न सक्छौँ, तर सिस्टमलाई बुझ्नुपर्छ। सिस्टम भएन भने सक्यो कुरा। यदि सिस्टमलाई बुझ्ने हो भने आगामी 50 वर्षमा इच्छुक नेपाली जनता जति करोडपति बन्छन्, ग्यारेन्टेड करोडपति। नेपाल संसारको सबभन्दा गरिब मुलुकमध्ये एउटा, तर यसलाई यहाँका जनतालाई धनी पार्नु छ भने यहाँ जनताको पहलमा पनि हुनसक्छ। सरकारको कुरा छोडौँ, अरूको कुरा छोडौँ, किनभने अरूको कुरा धेरै गऱ्यौँ र आफ्नो बारेमा केही पनि भएन। त्यसकारण अरूको कुरा अरू नै जानुन्, तेरी बात तू जाने, तिम्रो कुरा तिमी जानुन्। तर मैले आफ्नो जिम्मा लिने हो भने हरेक मान्छे आगामी 50 वर्षभित्र त ग्यारेन्टेड, त्यो त स्योर वे। किन भन्नाले त्यहाँ सिस्टम छ। त्यो सिस्टमलाई फलो गर्ने हो भने, त्यो सिस्टमलाई बुझ्ने हो भने कोही पनि मान्छे गरिब रहँदैन। हामी आफ्ना छोराछोरीको बारेमा साह्रै चिन्तित हुन्छौँ। खैर हामी त गरिब परिवारमा जन्मियौँ, या भनौँ हामी आर्थिक रूपमा सम्पन्न छैनौँ, तर हाम्रा छोराछोरीहरूले त्यही आर्थिक समस्याको कारणले पढाइमा या उनीहरूको जीवनको खोजमा, उनीहरूको उत्थानमा बाधा नपुगोस् भन्ने त हरेक आमा बाबा चाहन्छन्। के गरौँ हामी गरिब भन्छन्। नो, we are not गरिब, हामी पनि अमिर नै हौँ, पैसा नभएर पो। शङ्का छ यसमा? छैन। We all are clear, crystal clear है। हामी जम्मै धनी नै हौँ, तर पैसा नभएर मात्रै अहिले अलिकति फरक पऱ्यो। जुन दिनमा पैसा जोडिन्छ धनी हुन्छ। धनी त अहिले हौ नि, पैसा टाढा भएर पो। अथवा पहिलो बुँदा याद राख्नुहोस् मित्र, सिस्टमेटिकल्ली जाने हो भने स्ट्याटिकल्ली पनि प्रमाणित भएको कुरा यदि हामी चाहन्छौँ भने हामीले आगामी 50 वर्षभित्र 1 करोड नेपालीलाई, कम्तीमा 1 करोड नेपालीलाई करोडपति बनाउन सक्छौँ। यो जम्मै यहाँ जिम्मेवार भएर आउनुभएका साथीहरूले, मित्रहरूले, मनोक्रान्तिकारहरूले बुझ्नुहोस् र यसलाई तपाईँले आफ्नो जीवनको मिसनको रूपमा चाहिँ लग्नुहोस्। तपाईँ पनि करोडपति हुने र साथसाथै यो राष्ट्रलाई, एक सिङ्गो राष्ट्रलाई, 1 करोड जनतालाई 50 वर्षमा हामी करोडपति बनाइदिन्छौँ। याद राख्नुहोस्, हामी जम्मैले सक्ने कुरा। त्यसकारण मनोक्रान्तिमा जसले मनोक्रान्तिका कुराहरू गर्छन् र त्यसपछि काम थोरै मात्रै काम गर्ने मान्छेलाई पनि हामी मनोक्रान्तिकार भन्छौँ। मनोक्रान्तिकार, जसरी कलाकार, कला गर्ने मान्छे कलाकार भयो जस्तै मनोक्रान्ति गर्ने मान्छे मनोक्रान्तिकार। त्यसैले तपाईमा मनोक्रान्तिकार हुने क्षमता छ र तपाईँले यो कुरालाई, यो सन्देशलाई, यो राष्ट्रलाई जगाउनुको लागि लगानी गर्न सक्नुहुन्छ कि सपना हामीले यो बोक्नु पर्यो कि आगामी 50 वर्षभित्र कम्तीमा 1 करोड या आधा नेपाली जनसङ्ख्यालाई हामीले करोडपति बनाउन सक्छौँ यदि हामीले चाहिँ सिस्टमलाई चाहिँ फलो गर्ने हो भने। र त्यो सिस्टम के हो त? त्यो म सिस्टमको कुरा गर्छु पहिला। यो अमेरिकन स्ट्राटेजी जसले अहिले संसारमा करोडपति त धेरै छन्, तर कस्ता करोडपति भन्नाले रक्सी खाने करोडपति, चुरोट खाने करोडपति, घुस खाने करोडपति, अनि लगानी वेश्यालयमा लगानी गर्ने करोडपति, चुरोटमा लगानी गर्ने करोडपति, बेवकुफीमा लगानी गर्ने करोडपति, यस्ता करोडपतिकै कारणले गर्दा यो विश्व बर्बाद भइरहेको छ। उनीहरूको ठम्याइ हो। किन भन्नाले पैसोले, मसँग भएको पैसोले बम बनाएर मान्छेलाई चाहिँ उडाइदिए पनि भयो, मसँग भएको पैसोले औषधि बनाएर मान्छेलाई रोगबाट मुक्ति दिए पनि भयो। पैसो कहाँ प्रयोग गर्ने? कसैको हत्याको लागि या कसैको रक्षाको लागि? मैले भएको पैसा चुरोट फ्याक्ट्रीमा लगाउने गर्न पनि मिल्छ, सूर्य टोबाको ढ्यान मिल्छ, दुनियाँ जाए भाँडमे तर आए मेरे गोजीमे पैसो। यसरी मान्छेको जीवनप्रति बेपरवाह भएर पैसा कमाउने यो देशमा कम छैनन्, संसारभरमा छन्। यसरी कमाउनु अपराध हो। किन भन्नाले तपाईँले कमाउने क्रममा लाखौँ मान्छेलाई मुटुको रोग हुन्छन्, क्यान्सर हुन्छ। कमाउने तपाईँको कसरी त भन्नाले अरूलाई मुटुको रोग दिएर, अरूलाई क्यान्सर दिएर। त्यसकारण त्यस्तो कमाउनुलाई बर्बादी नै ठान्नुहोस्, यो अपराध हो। यो 3 नम्बरको अपराध। 1 नम्बरको अपराध त सिधै देखिन्छ, झ्यापझुप समाउनु मिल्छ, कानुनले दिन्छ। 2 नम्बरको अपराध त कानुनले छुनै सक्दैन, किन भन्नाले त्यो कानुन बनाउले नै पहिल्यै चाहिँ प्रयोग गर्छ। याद राख्नुहोस्, 1 नम्बरका अपराधी जेलमा रहन्छन् या अपराधीको रूपमा चर्चित हुन्छन्। 2 नम्बरका अपराधीहरू अपराधीको रूपमा पनि चर्चित हुँदैनन्, किन भन्नाले कानुन पनि उनीहरूले नै बनाउँछन्, तोड्ने काम पनि उनीहरूले नै गर्छन्, कानुन सम्मत रूपमै तोड्दैछन्। सबभन्दा खतरनाक अपराधी 2 नम्बरका, जसले कानुनलाई कानुन सम्मत रूपमा कानुनलाई तोड्न सक्छ। They are the real criminals. युगको लागि सबभन्दा खतरनाक व्यक्तित्वहरू या जमातहरू तिनै हुन् जसले कानुनलाई कानुन सम्मत रूपमै कानुनलाई हातमा लिएर कानुनलाई बर्बाद गर्न सक्ने मान्छेहरू त्यो सबभन्दा खतरनाक। 1 नम्बरका अपराधी त सिधा अपराधीहरू देखिन्छन्, यिनीहरू अपराध गरेको ठिकै छ, सजाय पाउँछन्। यिनीहरूले सजाय पाउँछन् भने दिन्छन् अरूलाई, अपराध आफूले गर्ने सजाय अरूलाई, यो 2 नम्बरका। तर 3 नम्बरका अपराधी पनि हुन्छन् फेरि। अहिलेसम्म तपाईँले 1-2 नम्बर सुन्नुभयो होला। 3 नम्बरका अपराधीहरू यिनै हुन् जुन अपराधीहरूले चुरोट फ्याक्ट्री, रक्सी फ्याक्ट्री, स्म्याक फ्याक्ट्री, जसले मान्छेलाई बर्बाद गर्छ त्यो कुरा उत्पादन गरेर राष्ट्रलाई चाहिँ एक किसिमबाट त्यसबाट राष्ट्रलाई राजस्व बुझाएर जनतालाई बर्बाद गर्ने खेल खेल्छ। त्यसलाई थाहा पनि हुँदैन के अपराध गरिरहेको, उनलाई पनि लाग्दैन अपराध गरिरहेको, लुकाएर अपराध गरेको पनि लाग्दैन। ठिकै छ, उनले त के भन्छ, लगानी गरेको भन्छ। लगानी होइन यार, जिन्दगानी बर्बाद गरेको। यो 3 नम्बरका अपराधीहरू। त्यसकारण 3 थरीका अपराधीहरू हुन्छन्। त्यसमध्ये प्रायः जसो मान्छे, हामी जस्तो सोझा साझा मान्छे 3 नम्बरमा पर्छौँ। किनभने लगानी गर्ने त नि होइन यार, लगानी गर गर चुरोट फ्याक्ट्रीको ल सेयर बिक्रीले सेयर त्यो किन, त्यो सेयर चुरोट फ्याक्ट्रीको सेयर किन्ने। मलाई मेरो छोराले चुरोट, मेरो छोरीले चुरोट खाएको म सहन सक्दैन व्यक्तिगत रूपमा, तर चुरोट फ्याक्ट्रीको सेयर आयो भने किनिहाल्छु मैले। अनि त्यो बनाए के नि त्यो? रक्सी फ्याक्ट्रीको सेयर किन्नु या रक्सी फ्याक्ट्रीमा लगानी गर्नु, एकातिरबाट चाहिँ रक्सीले बर्बाद गर्छ भनेर प्रचार पनि गर्नु, अर्कोतिरबाट त्यसलाई कानुन सम्मत रूपमै विधिवत रूपमै त्यसको लागि अगाडि बढ्नु, यो के हो? त्यसकारण यो 3 नम्बरका अपराध हुन्, याद राख्नुहोस् मित्र। अतः हामीले सिस्टमको कुरा गर्दैछौँ, यो जम्मै सिस्टम बाहिरका कुरा हुन्, यो जम्मै मानव जातिका दुश्मन हुन्। ये महलों, ये ताजों, ये तख्तों के दुनिया, ये दौलत के भूखे समाजों के दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया, याद रख्नुहोस्, ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया, ये दौलत के भूखे रिवाजों की दुनिया, ये दुनिया अगर मिल भी जाए तो क्या है? पार के फरक होला? होला वलाङ चुङ्गोला, केही फरक हुँदैन। यसले चाहिँ पीडा मेटिँदैन, दुःख दर्द जहाँको त्यहीँ रहन्छ, रोग मेटिँदैन। त्यसैले यहाँ एक जमात मान्छे यही अपराधमा लागिरहेका छन्। एक जमात मान्छे अपराधमा। त बन्धुहरू, म तपाईँलाई करोडपति नबनाइकन कतै पनि पठाउँदिनँ, सुन्नुहोस्। त्यसकारण हामीले यहाँ अत्यन्त बुझ्नै पर्ने कुरा के त भन्नाले, सिस्टम बाहिर गएर हामीले आफ्नो जीवनको उन्नति गरिहाल्यौँ भने पनि त्यो अपराध हुन सक्छ। सिस्टमभित्र बसेर जे गरिन्छ त्यो अपराध होइन, विज्ञान बन्छ, त्यो साइन्स बन्छ, टेक्नोलोजी बन्छ। अतः अमेरिकनहरूले यही सोचे, एक जमात अमेरिकन, सबै अमेरिकन होइन, कि यो संसारलाई बर्बाद गर्ने काम यो पैसो भएका मान्छेहरूले गरिरहेका छन्। पैसो भएका बुद्धि नभएका भनिन्छ नि, बुद्धि नभएका होइन ज्ञान नभएका, बुद्धि नभएका होइन जिम्मेदारी नभएका। बुद्धि त भएका, त्यही बुद्धिले त कमाएको हो नि, त्यही बुद्धिले त चुरोटमा लगानी गरेको हो नि। कसो बुद्धि नभएको भए गरिन्थ्यो? गरिँदैन थियो। त्यसकारण बुद्धि नभएका त होइनन्, तर के नभएका? जिम्मेवारी नभएका, मान्छेप्रति प्रेम नभएका, अर्को शब्दमा। त्यसकारण त्यो पहिचानको गीतको चरण तपाईँलाई याद होला कि बस यही अपराध मैं हर बार करता हूँ, आदमी हूँ आदमी से प्यार करता हूँ। सबभन्दा ठुलो कुरा त यही होइन र? हो, त्यो मान्छेप्रति प्रेम नभएकाहरूले मात्रै गर्ने काम। त्यसैले त्यो अमेरिकी एक जमात न्यु एजर्सहरूले एउटा अवधारणा के सारे त भन्नाले होइन, अबको अमेरिकामा हामीले 10 वर्षभित्र 10 लाख, उनीहरूको योजना है, 10 वर्षभित्र 10 लाख इनलाइटन मिलिनेरीहरू, 10 वर्षभित्र 10 लाख मुक्त ज्ञानी, तर चाहिँ मिलिनेयर भनेको हाम्रो डलरलाई कन्भर्ट गर्दाखेरि करोडपति बनिन्छ, याद राख्नुहोस्। त्यसैले उनीहरू त्यो योजनामा लागेको र यो कुरालाई हामीले बुझ्ने हो भने नेपाली जनताले पनि आगामी 50 वर्षभित्र एउटा योजना अगाडि सार्न सकिन्छ। त्यसको म सिस्टमेटिकली व्याख्या गर्छु। त पहिलो कुरो के बुझौँ भन्नाले, उनीहरूले अमेरिकामा लगानी गर्ने क्षेत्रहरू खोजे। लगानी गर्ने धेरै क्षेत्र छन् अमेरिकामा, नेपालमा पनि छन्। जस्तै सामान्यतया बैङ्कमा मात्रै पैसो जम्मा गर्दाखेरि पनि सामान्यतया बैङ्कले दिने ब्याज अमेरिकामा 3% देखि लिएर 12% सम्म ब्याज हुन्छ सामान्यतया। तर त्यसको साथसाथै जसरी यहाँ हामीहरूका विभिन्न किसिमका फाइनेन्सहरू हुन्छन्, त्यस्तै त्यहाँ पनि फाइनेन्सहरूले 12 देखि 15%, 18% सम्म ब्याज दिन्छन्। र कुनै कुनै यस्तो फन्डहरू छन् त्यहाँ, जस्तै चाहिँ सेयरमा चाहिँ लगानी गर्ने, जस्तै चाहिँ रियल इस्टेटमा लगानी गर्ने, त्यस्तो फन्डमा लगानी गर्दाखेरि 24% सम्म ब्याज पाइन्छ। यो ब्याज विभिन्न किसिमका ब्याज। अब यहाँहरूले बुझ्नुपर्ने कुरा चक्रवृद्धि ब्याज। चक्रवृद्धि ब्याज भनेको ब्याजको पनि ब्याज, ब्याजको पनि ब्याज, ब्याजको पनि ब्याज। त्यो हिसाबले एकजना अमेरिकी मान्छेले दिनको $1, धेरै होइन, दिनको $1 जम्मा गर्यो भने त्यो मान्छेले $1बाट कति पैसा बनाउँछ त? दिनको $1 उनले धेरै होइन, 48 वर्षभित्र या 50 वर्षभित्र एक एक डलर ब्याजको ब्याज, ब्याजको ब्याज थप्दै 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 अगाडि जाने हो भने 48 वर्षमा उनको पैसो 10 लाख नाग्छन् डलर।
10 लाख डलर हुनु भनेको करोडपति हुनु। केही गर्नु पर्दैन, दिनको 1 डलर मात्रै तपाईँले जम्मा गरे पुग्छ। तर कहाँ त भन्दा त्यस्तो फन्डमा जहाँ चक्रवृद्धि ब्याज आउँछ। कति पर्सेन्ट भन्नाले धेरै चाहिँदैन, 10% देखि 12% ब्याज आउने। यदि तपाईँले 18% ब्याज आउने त्यो फन्डमा जम्मा गर्नुभयो भने समय चाहिँ कम हुँदै जान्छ। अर्को स्ट्राटेजीले के बुझाइदियो त भन्नाले, होइन मैले एकै मुस्तमा चाहिँ पैसा जम्मा गर्छु ल भनौँ, 10,000 मसँग छ र म यो 10,000 रुपैयाँ या 10,000 डलर ट्वाक्क चाहिँ जम्मा गर्ने हो भने तपाईँ अर्को 48 वर्षमा यो 10,000 करोडौँको चाहिँ सम्पत्ति बन्छ, यानि 25 लाख डलर चाहिँ बन्छ। 10,000 डलर 250 गुणाभन्दा बढी बढ्छ त्यो पैसा। त्यसैले अमेरिकनहरूले अब एक जमात मान्छेलाई एनलाइटन मिलनरी बनाउने योजनामा एकदम सिरियसली लागि परेका छन्। यही काम हामीले नेपालमा पनि गर्न सक्छौँ। सबै नेपाली जनताले जीवनमा आफूले कमाएको पैसोको थोरै पैसो मात्रै दिनको 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ आफ्नो हैसियतले जम्मा गर्दै र त्यसलाई चाहिँ त्यो फन्डमा चाहिँ जम्मा गर्दै लैजाने हो भने आगामी 50 वर्ष, लगभग 50 वर्षभित्र सबै मान्छे करोडपति बन्छन्। यहाँसम्म याद राख्नुहोस्, तपाईँले जीवनमा तपाईँसँग भएको 10,000 रुपियाँ पनि, 10,000 त कुनै न कुनै दिनमा हुन्छ, या 40,000 रुपियाँ, 10 देखि 40,000 रुपियाँ तपाईँले टक्क चाहिँ फालिदियो आज ब्याङ्कमा, त्यस्तो ब्याङ्कमा जहाँ चाहिँ कम्तीमा 12% ब्याज दिन्छ। अनि कति वर्षमा निकाल्ने त त्यो पैसा भन्नाले 48 वर्षमा भन्ने हो भने हामी जम्मै मान्छेले त्यो 10,000 को 25 लाख बन्छ, 40,000 को 1 करोड बन्छ। अब 40,000 रुपियाँ भनेको त जसरी पनि जुगाड गर्छन् प्राय मान्छेले, किन भन्नाले त्यो आजको भोलि नै चाहिन्छ भन्ने पनि छैन। तपाईँले 1 वर्षभित्र, 2 वर्षभित्र, 5 वर्षभित्र 40,000 त बनाउन सकिन्छ। त्यति पैसा फालिदियो भने या दिनको 1 रुपियाँ फाल्दै गयो भने, 1 रुपियाँ भनेको 10 रुपियाँ फाल्दै गयो भने उनीहरूसँग तुलना गर्दा 10-10 रुपियाँ जति चाहिँ फाल्दै जाने हो भने पनि हामी करोडपति बन्छौँ, ग्यारेन्टेड करोडपति। त्यो फन्ड नेपालमा पनि छ र त्यस्तो सिस्टम इन्डियाले इन्दिरा विकास पत्र भनेर एकचोटि बेचेका थिए। 5,000 रुपियाँ एकमुष्ट जम्मा गर्नुहोस्, 20 वर्षमा 2 लाख लिएर जानुहोस् या 30 वर्षमा 8 लाख लिएर जानुहोस्। यस्तो योजना बनाएको थियो इन्दिरा विकास पत्र नाउँमा। इन्डियामा चाहिँ त्यो लागू भएको छ। त्यसकारण यो सन्दर्भमा हामी नेपाली जनताले पनि अलिकति हाम्रा जनतालाई चाहिँ जगाइदिने हो भने तपाईँले खर्च गरिरहनु भएको पैसोबाट या तपाईँको गोजीमा भएको पैसोबाट तपाईँका छोराछोरीलाई कम्तीमा पनि तपाईँको पनि बुढेसकालको लागि निर्धक्कसँग म 50 वर्षमा ग्यारेन्टेड करोडपति हुँ भन्नको लागि केही गर्नु पर्दैन। अहिले 40,000 चक्रवृद्धि ब्याजमा लगाइदिनुहोस्। 40,000 भएका यहाँ धेरै होलान्, आजैबाट लगाइदिनुहोस्। 12% ब्याज आउने चक्रवृद्धि ब्याज आउने फाइनेन्सहरू छन् अथवा कुनै कुनै त्यस्तो फन्डहरू छ, त्यहाँ चाहिँ तपाईँले अगाडि बढ्ने हो भने हामी आगामी 40 वर्षमा या 50 वर्षमा करोडपति बन्छौँ। यो एउटा बाटो, एउटा बाटो मात्रै हो, याद राख्नुहोस् है। अब यसको सिस्टमलाई बुझ्नुहोस् तपाईँले, यो एउटा सिस्टम हो। यो सिस्टमलाई बुझ्दा संसारमा करोडपति हुने मान्छेहरू कसरी करोडपति भएका छन् भन्ने कुरा यदि त्यो पनि तपाईँले सिस्टमलाई चाहिँ बुझ्नुभयो भने तपाईँ 40 वर्षमा होइन, 50 वर्षमा होइन, 50 सेकेन्डमा पनि करोडपति हुन सक्छ, 60 सेकेन्डमा पनि हुन सक्छ। किन भन्नाले हरेक 60 सेकेन्डमा एकजना करोडपति यो संसारमा हुँदैछ। याद राख्नुहोस्, एउटा सिस्टम त यो भयो कि हामीले चक्रवृद्धि ब्याजमा लगाएको 10,000 या 40,000 रुपियाँले तपाईँलाई करोडपति बनाउँछ भने अर्को सिस्टम के त भन्नाले 50 वर्ष कुर्नु पर्दैन। यो 50 वर्ष कुर्नु पर्ने सिस्टम भयो, कुर्नु पर्दैन 50 वर्ष। हुनसक्छ चाहिँ अर्को एक मिनटमा तपाईँको पालो आउला, हुनसक्छ अर्को महिनामा तपाईँको पालो आउला, हुनसक्छ अर्को वर्षमा तपाईँको पालो आउला। किन भन्नाले हरेक वर्ष करोडपतिहरूको सङ्ख्या बढ्दैछ। अब यहाँनिर यो कुरालाई बुझ्न अगाडि पैसो कमाएर करोडपति बन्नेहरू कसरी बने त भन्ने कुरा बुझ्नको लागि मुल्ला नर्सुद्दिनको जोकलाई बुझ्नुपर्छ। एकचोटि मारवाडी थिए झन्कुलाल, मैले पढे अनुसार झन्कुलाल मारवाडी गरिब जिन्दगीबाट उद्धार आफूलाई गर्दा गर्दा करोडपति बने मिस्टर झन्कुलाल। अनि मिस्टर मुल्ला नसरुद्दिनलाई के लाग्यो त भन्नाले यो करोडपति हुने सूत्र त योसँग छ, फर्मुला सिक्न जानु पर्यो भनेर गएछन्। त्यत्तिकैमा झन्कुलाल मारवाडी आराम गरिरहेको बेला परेछ, मेचमा चट्ट आराम गरेर केही गरिरहेको होला, चट्ट बसेर, तर मुद्रा उनको आरामको थियो। अनि उनको अगाडि एउटा सानो मेनबत्ती पिल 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 बलिरहेको थियो। त्यत्तिकैमा टाइम लिएरै गएको हो, ट्याक्क टाइममा पुगे। झन्कुलाल मारवाडीलाई may I come in sir भनेर भित्र पसे, बस्नुहोस् भने बसे। भन्नुहोस् त साहुजी, तपाईँ गरिब जिन्दगीबाट यो करोडपति कसरी हुनु? हेर्दा हेर्दै करोडपति हुनुभयो कसरी भने र सोधे। अनि मारवाडीले के भने भन्नाले, ए करोडपति बन्ने फर्मुला खोज्नु आएको? अँ हजुर फादर। ल ठिक छ, म सम्झाउँछु, आरामसँग बस। आरामसँग बस्यो। ल मैनबत्ती निभा पहिला भने, निभाए। अँध्यारो हुँदैन र भने, अँध्यारो त भइहाल्छ। अनि मारवाडीले के भने, अँध्यारो हो, अब कुरा सुन्नलाई उज्यालो चाहिन्छ, बेकारमा मैनबत्ती खर्च हुन्छ। यो करोडपति बन्ने फर्मुला है यो, याद राख्नुहोस् मित्र। किनभने कुरा त अँध्यारोमा सुनिन्छ नि, सुनिँदैन? मैनबत्ती खेर फाल्ने, अब आधा घन्टा कुरा भए पनि त मैनबत्ती थोरै त गइहाल्छ त्यो। त्यसकारण निभा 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 भने। त्यत्तिकैमा मुल्ला नसरुद्दिन फेरि एकदम ब्रेनी मान्छे, एकदमै बुद्धि भएको मान्छे। त्यसकारण उनले के भने, बुझेँ सर बुझेँ, निभाउनु पर्दैन, फेरि निभायो भने बाल्नलाई अर्को सलाइको एक काँटी खेर जान्छ। ये त हमारे भी बाप निक्ले। त बन्धु अब बुझ्नुहोस् है, करोडपति बन्ने मान्छेहरूको स्ट्राटेजी हुन त यो जोक हो, तर यो जोकभित्र मर्म छ, त्यो दर्शन लुकेको छ। तपाईँले कसरी कमाउने मात्रै ध्यान दिनुहुन्छ कि त्यो कसरी कमाउने मात्रै खोज्ने मान्छेहरू कहिले पनि कमाउन सक्दैनन्। मूल कुरा कमाउने होइन मित्र, मूल सूत्र तपाईँ कति कमाउनुहुन्छ, that is not the point. Point is तपाईँ कति बचाउनुहुन्छ। याद राख्नुहोस् यो कुरा। मान्छेले कति कमाउँछ त्योसँग मतलबै भएन। अब पाल परेको भाँडोमा जति राखे पनि राखुन्जेल हुन्छ, त्यसपछि झर्छ। त्यसकारण तपाईँले कमायो कति त्यसले तपाईँलाई करोडपति बनाउँदैन। आज करोड कमायो भोलि उडाइदियो भने त खतम नि। त्यो कमाउनुसँग मतलब होइन, कमाएर मान्छे करोडपति बन्दैन। हामीलाई के लाग्छ, धेरै कमायो भने करोडपति बन्छ। होइन, धेरै कमायो भने होइन, धेरै बचायो भने करोडपति हुन्छ। कमाएर त उड्न सक्छ। अत मुल्ला नसरुद्दिनको यो सन्देशलाई, यो जोकलाई साक्षी राख्दै अब संसारमा यो 60 सेकेन्डमा करोडपति हुँदै गएका मान्छेहरू किन करोडपति भयो त भन्ने कुरा एकचोटि मनन गर्नुहोस्। वैज्ञानिकहरूले त्यसका 7 बुँदा लगभग चाहिँ रिसर्चबाट प्रमाणित गरे कि उनीहरू साँच्चै करोडपति हुनुको सिस्टम के हो त। त्यो सिस्टम कालान्तरमा हुने होइन, यो कुनै पनि बेला हुनसक्छ, अर्को मिनटमा या अर्को वर्षमा या 10 वर्षमा। त्यो सिस्टम खोजे, त्यो सिस्टममा पहिलो सिस्टम उनीहरूले नाम के दिए त भन्नाले पहिलो सिस्टमको नाम हो भ्याल्यु। हेर्नुहोस् है, भ्याल्यु के लियो? भ्यालु। यो भ्यालु बिर्सिएला जस्तो लाग्छ भने भालु सम्झनुहोस्। तपाईँले भालुमा चढेको चाहिँ सम्झनुहोस् आफूले, किनभने करोडपति बन्नलाई त त्यति साहस त गर्नु पर्यो। आफू भालुमाथि चढेको, अब भालुले पैसा छेर्छ पनि, नाच भालु नाच, पैसा मिल्छ 5। अतः तपाईँले कल्पना गर्नुहोस्, तपाईँ भालुमाथि चाहिँ सट्ट लाएर चाहिँ चढ्दै हुनुहुन्छ कि, र यो भालु भालुको लागि होइन, भ्यालुको लागि हो। फेरि चाहिँ घरमा गएर चाहिँ बिर्सिदिनु होला फेरि। अतः यो भालु भ्यालुको लागि, भ्यालु। करोडपति बन्ने मान्छेहरूको सिस्टम के हुँदो रहेछ त भने, उनीहरूले पैसो चाहिँ 1 रुपियाँ हातमा आयो भने हामीले यो 1 रुपियाँलाई 1 रुपियाँ भन्छौँ, ए 1 रुपियाँ जाबो 1 रुपियाँ भन्छ नि, उनीहरूले जाबो देख्दैन त्यसमा, याद राख्नुहोस्। उनीहरूले यो 1 रुपियाँलाई चाहिँ 1 रुपियाँको बिउ भनेर बुझ्छन् कि यो 1 रुपियाँ होइन, यो 1 रुपियाँको बिउ हो। मनी is a seed है। मनी भनेको तपाईँको नोट हातमा चाहिँ नोट पऱ्यो भने 1 रुपियाँ के पो आउँछ क्या, हेर्छौँ नि। त्यस्ता 1 रुपियाँ त हाम्रो घरमा चाहिँ कोठामा यसरी पस्यो भने त्यहाँ 10 रुपियाँ, त्यहाँ 15 रुपियाँ, खाटमुनि 50 रुपियाँ फालेका फालेकै हुन्छ। किन भन्नाले त्यसले केही गर्दैन जस्तो लाग्छ कि। हो, यसको मतलब तपाईँ कहिल्यै करोडपति हुँदैन यसको मतलब। किन भन्नाले तपाईँले मनीलाई भ्यालु दिनै सक्नु भएन, मनीको भ्यालु नै बुझ्नु भएन। Money is a seed. हेर्नुहोस्, पहिलो भ्यालु के दिनु पर्यो, यो बिउ हो। जसरी एउटा सानो बिउले, एउटा सानो बिउ, आँखाले नदेख्ने सानो बिउले विशाल रुख चाहिँ जन्माइदिन्छ। सुरुमा त बिउ हो नि त्यो, त्यसकारण चाहिँ एउटा बिउले रुख जन्मिन्छ। त्यसकारण त भनिन्छ एक चम्चा घिउ I love you. एक चम्चा घिउ काफी छ, त्यस्तै एउटा सानो बिउ काफी छ। बुझ्नुहोस् है, यो बिउ रुख ठुल्ठुलो बन्नको लागि। त्यसकारण उनीहरूले, हामीले नोटलाई नोटको रूपमा, 1 रुपियाँलाई 1 रुपियाँको, 10 रुपियाँलाई 10 रुपियाँको रूपमा बुझ्छौँ। तर करोडपति बन्ने मान्छेहरूको सिस्टम के हुन्छ त भन्नाले यो 1 रुपियाँ होइन, यो कति त, यो त सिड हो, सिड पैसा। यसलाई रोप्यो भने त साल्लालालालालाला यसले दिन्छ 1 रुपियाँ। आखिर यसले त खासै काम त गर्दैन, त्यो त पक्कै हो। किन भन्नाले बिउले त काम गर्ने होइन, त्यसको लागि त रोप्नु पर्यो, त्यो 1 रुपियाँलाई रोप्नुपर्छ। अब हेर्नुहोस् है, तपाईँले जसलाई 1 रुपियाँ भनेर हेप्नु भयो नि अहिले है, ए 1 रुपियाँ जाब 1 रुपियाँ, कसैले 1 रुपियाँ दियो भने त अपमान लाग्छ नि हामीलाई। 1 रुपियाँ लिनुहोस् भन्यो भने मरा भिखमङ्गा हो म, तमाक म 10 दिन्छु भन्छ। कहिलेकाहीँ हामी चाहिँ बार्गेनिङ गर्न जान्छौँ नि साउजी कहाँ, साउजी यो भएन, अब 10,000को सामान हुन्छ, ल ल ठिकै छ 100 रुपियाँ चाहिँ घटाइदिन्छु भन्छ, माग्ने हो म भनेर भन्छौँ नि। साउजीलाई हप्काएर आउँछौँ नि हामीहरू, 100 रुपियाँ घटाउने 50 रुपियाँ घटाउने त पैसै लिँदैनौँ हामी, त्यसलाई पैसै देख्दैनौँ। तपाईँ विचार गर्नुहोस्, यदि तपाईँले 10,000को 1000को माल किन्दै हुनुहुन्छ, 5 रुपियाँ घटाइदियो भने तपाईँलाई रिस उठ्दैन? ए के ल 1000 रुपियाँले भनेर हामी फालेर आउँछौँ। किन भन्नाले हामी करोडपति हुने सिस्टम छैन यहाँ, रिसाएर आउँछौँ हामीहरू। तर त्यो 5 रुपियाँ, अब 1 रुपियाँ भनौँ न, त्यो 1 रुपियाँ चक्रवृद्धि ब्याजमा फालिदिनुहोस् भने ठिकै छ, तपाईँले 100 रुपियाँको चाहिँ सामान किन्न जानुहोस् है, त्यो 100 रुपियाँको सामानमा 99बाट त्यो सामान ल्याउनु भयो भने 1 रुपियाँ त आयो नि, त्यत्तिकै आयो नि त्यो, तपाईँलाई त अपमान लाग्ला, हामीलाई त अपमान लाग्ला त्यो, ए 1 रुपियाँ दियो के 1 रुपियाँ दियो। तर त्यो 1 रुपियाँ त्यत्तिकै खर्च गर्यो भने त्यसको भ्यालु हुँदैन। यो 1 रुपियाँलाई लगेर तपाईँले चक्रवृद्धि ब्याजमा लगाउँदा 48 वर्षमा यो कति बन्छ भने यो 1 रुपियाँ बढ्दा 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 चाहिँ 250 बन्छ। यदि तपाईँले 100 रुपियाँ कतैबाट ल्याउनु भयो भने 25,000 बन्छ त। Can you imagine? तपाईँले अब भनौँ न 1000 रुपियाँको सामान किन्दाखेरि 100 रुपियाँ या चाहिँ 10,000को सामान किन्दा 100 रुपियाँ जोगाउन सक्नुभयो भने त्यो 100 रुपियाँ भनेको 25,000 बन्छ पछि गएर कालान्तरमा। अहिले त केही पनि होइन त्यो। हो, भ्यालु भनेको त्यही हो। उनीहरूले पैसोलाई सिडको रूपमा हेर्छन्, बिउको रूपमा, र यस कारण चाहिँ उनीहरूलाई थाहा छ आज पो 1 रुपियाँ हो, आज पो 100 रुपियाँ हो, केही पनि होइन, 100 रुपियाँ जाबोले केही पनि गर्दैन। तर 25 वर्ष पछाडि या 30 वर्ष पछाडि या 40 वर्ष 50 वर्ष पछाडि यो 100 लाख बन्छ, करोड बन्छ। यही चक्रवृद्धि ब्याजमा हुन्छ, त्यही हो, याद राख्नुहोस् यो कुरा। अतः 1 रुपियाँले पनि तपाईँलाई करोडपति अरबपति बनाइदिन सक्छ, टाइम मात्रै बढाउने हो। अतः त्यो 1 रुपियाँलाई भ्यालु दिन सिक्छन् उनीहरूले। पहिलो कुरा सिक्नुहोस् भ्यालु। त्यसकारण तपाईँले पनि पैसालाई भ्यालु दिन सिक्नु पर्यो। त्यो जथाभावी फालेर भएन, त्यसलाई चाहिँ ठिक ठाउँमा फाल्नु पर्यो। ढुङ्गामा फालेर बिउले चाहिँ केही पनि ल्याउँदैन, ठिक ठाउँमा फाल्नु पर्यो, ठिक ठाउँमा। त्यस्तै एउटा फन्ड जसमा चाहिँ मेरो चक्रवृद्धि ब्याजमा जान्छ, हो 1 रुपियाँ फालेको ट्याक्क टिपेर यहाँ होइन, यहाँ फल्दैन, यो ट्याक्क ठ्याक्क ठाउँमा पऱ्यो भने त 48 वर्षमा त्यो त कति बन्छ कति बन्छ, करोडपति बनाउने काम त्यसले पनि गर्छ। एउटा भ्यालुको कुरा गरेको मैले। अनि दोस्रो सूत्र उनीहरूको के हुन्छ त भन्नाले त्यो भ्यालु पछि मनीमा कन्ट्रोल हुन्छ। कन्ट्रोल, भ्यालु र कन्ट्रोल उही होइन, याद राख्नुहोस्। हाम्रो मनीमा कन्ट्रोल छैन। कन्ट्रोल नभएको कारणले गर्दा तपाईँसँग भएको पैसोलाई, त्यही पैसोलाई कमभन्दा कम पैसा चाहिँ युज गर्ने तरिका हामीलाई आउँदैन, याद राख्नुहोस् है। जस्तै तपाईँले सामान्य एउटा सामान किन्दा पनि, 1000को सामान किन्दा या 10,000को सामान किन्दा या 1 लाखको सामान किन्दा पनि त्यो मनीलाई तपाईँले कन्ट्रोल गर्न चाहिँ सिक्नुभयो भने केही न केही पैसो तपाईँको हातमा आइहाल्छ। त्यो कन्ट्रोल गर्न सिक्नुभयो भने केही न केही त्यसबाट निस्किन्छ र त्यसलाई पनि त्यही फन्डमा लगेर जोड्दै जाने हो भने त्यो पनि तपाईँलाई कालान्तरमा करोडपति बनाउनेमा सहयोग गरिरहेको हुन्छ। यसलाई कन्ट्रोल भनिन्छ। त्यसैले तपाईँले कुनै क्लास लिइरहनु भएको छ, जिन्दगीभर हामी पैसा खर्च गर्छौँ। हेर्नुहोस् है, बिहानदेखि बेलुकासम्म पैसा खर्च गर्छौँ। कस्तो हुन्छ भने एउटा पसलमा गएर एउटा सामान किन्नुहोस्, एउटा साउजीले त्यो सामानको चाहिँ 5% मार्जिन राख्छ, अर्कोले 10 राख्छ, अर्कोले 20 राख्छ, अर्कोले 50 राख्छ। एउटा उदाहरण मात्रै सुन्नुहोस्, काठमाडौँको न्यु रोडमा त्यो सामान जुन किन्नु भएको छ नि, पाटनमा गएर किन्नुहोस्, तपाईँलाई त्योभन्दा धेरै सस्तोमा पाइन्छ। मैले तपाईँलाई बजार पनि बताएँ। त्यही सामान ट्याक्कै त्यही कम्पनीको त्यही एक्ज्याक्ट सामान न्यु रोड या काठमाडौँ बजारमा खोज्दा जति पर्छ, पाटनको बजारमा गएर खोज्नुहोस् कम पर्छ। त्यो पक्का गएर खोज्नुहोस्, किन भन्नाले त्यहाँ डेढा भाडा कम छ त्यहाँ, त्यसकारण त्यहाँ पैसा चाहिँ कम लिन्छ उनीहरूले। त्यही सामान अझै घटाउने हो भने भक्तपुर बजारमा जानुहोस्, सबभन्दा सस्तो बजार भक्तपुर बजार काठमाडौँको मामलामा। हेर्नुहोस् है, भक्तपुर जानलाई तपाईँको बस खर्च कति जान्छ, पाटन जानलाई कति पो जान्छ र? खासै त फरक हुँदैन। तपाईँले अलिकति समय लगाउने हो भने त्यो पाटन या भक्तपुरमा घुम्ने हो भने तपाईँले महिनाभरिमा खर्च गर्ने पैसाबाट कम्तीमा पनि 3000 महिनामा खर्च गर्नुहुन्छ भने ग्यारेन्टेड 500 जोगाउनुहुन्छ। 500 भने केही होइन अहिले। त्यो 500 त्यो फन्डमा अहिले गयो भने त्यो 500को चाहिँ लाखौँ बन्छ 50 वर्षभित्र। त्यो 500 रुपियाँ भनेको त त्यतिकै आएको होइन, तपाईँको 3000 त खर्चै भइरहेको, तर तपाईँले चाहिँ बजार मात्रै खोजेको, काठमाडौँमा महँगो रहेछ पाटनमा गएँ, काठमाडौँमा महँगो रहेछ भक्तपुरमा गएँ, मैले किनेर ल्याएँ सामान, एकैपल्ट किनेर ल्याएँ। अब त्यो मेरो जुन फन्ड निस्क्यो त्यो पछि गएर चाहिँ के हुन्छ त करोडौँमा जान्छ। त्यसैले यो त एक महिनाको कुरा हो, त्यस्तो महिना त 12 महिना आउँछ। 12 महिनामा कति भयो त्यो? 500-500 तपाईँले बचाउँदै जाँदाखेरि 12 महिनामा 6000 भयो। हेर्नुहोस् है, 12 महिनामा भनेको एक वर्षमा 6000, त्यसरी बचेको पैसा 5 वर्षमा 6 5 30,000 बच्यो। त्यो 30,000 त्यत्तिकै तपाईँले ब्याङ्कमा चक्रवृद्धि ब्याज 12%मा लाग्यो भने तपाईँलाई करोडपति यसरी बनाइदियो। That is money control. याद राख्नुहोस् है, तपाईँले अतिरिक्त पैसै कमाउनु पर्दैन, खर्च गर्ने तरिका मात्रै जोगाए पुग्छ। गजब छैन र कुरा? खर्च गर्ने, अब अल्छी मान्छेहरू कहाँ जाने, यही मर्ने भन्यो भने त कुरै सकियो होइन। तपाईँ चनाखो बनेर पैसो पनि छैन भने त टाइम त हुन्छ नि मान्छेसँग, पैसो नभएकाहरूसँग जानुहोस् त्यहाँ। अनि त्यसरी जोगेको पैसा तपाईँ 5 वर्षको योजनाभित्र 30-40 हजार रुपियाँ त कमाउनु पर्दैन, भएको पैसाबाट कन्ट्रोल गरेर निकाल्न सकिन्छ। याद राख्नुहोस्, तपाईँले एक्स्ट्रा कमाउनु पर्दैन। कति मान्छे मूर्ख के हुन्छन् त भन्नाले होइन, मेहनत गर्नुपर्छ अनि मात्रै पैसा आउँछ, ऊ दिनरात मेहनत गर्दा गर्दै रोगी भएर के भएको नि, पैसा कमाउनु खोजिरहेको है, अब हातै त अब धेरै पैसा कमाउने खालि पैसा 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 भन्यो भने यस्तो हुन्छ, पैसै टिप्न सक्दैन पछि आएर, टु मच होइन। याद राख्नुहोस्, बटरफ्लाई इफेक्टलाई जान्नुहोस्। तपाईँले धेरै मेहनत गर्नु पर्दैन, आगामी 2 वर्षमा पैसो कन्ट्रोल गरेर 40-50 हजार रुपियाँ जम्मा गर्न सकिन्छ या 5 वर्षभित्र। त्यो पैसोले तपाईँलाई भविष्यमा डेफिनेटली चाहिँ करोडपति बनाउँछ। यो मनी कन्ट्रोल। अब कन्ट्रोल मात्र होइन, कन्ट्रोल पछि अब अर्को सूत्र सुन्नुहोस्। कन्ट्रोल पछि इन्भेस्ट। त्यो पैसो जुन छ नि तपाईँसँग एक्स्ट्रा पैसा बचेका कुराहरूलाई इन्भेस्ट कहाँ गर्ने त इन्भेस्ट? अब यो कुराबाट बुझ्नुहोस्, नेपालमा अहिलेसम्म हामीले गरेको गल्ती या नेपाली जनताले चाहिँ नबुझेको कुरा के त भन्नाले, हामी बैङ्कमा 3% ब्याजमा पनि लगानी गरिरहेको देख्छौँ, लाखौँ करोडौँ रुपियाँ त्यहाँ सडिरहेको छ बैङ्कमा, तर इन्भेस्ट गर्दैनौँ हामीहरू। वास्तवमा पैसा बैङ्कमा राख्ने होइन, इन्भेस्टमा राख्ने हो। एउटा पैसा बैङ्कमा जाओस् र अर्को पैसा कहाँ जानुपर्छ त? इन्भेस्टमेन्टमा जानुपर्छ। करोडपति बन्नेहरूले जहिले पनि पैसा त उनीहरूसँग हुँदैन, तर बाँच्छ करोडपति जस्तो। पैसा कमै हुन्छ तर बाँच्छ करोडपति जस्तो। यसको कारण के त भन्नाले उनीहरूले इन्भेस्ट गर्छन्। अब हेर्नुहोस् है, जीवन बिमा, लाइफ इन्सुरेन्स जुन पोलिसी हो, त्यो लाइफ इन्सुरेन्स पोलिसी भनेको नेपालमा लोकप्रिय छैन। तर तपाईँलाई थाहा हुनुपर्छ, लाइफ इन्स्योरेन्स पोलिसी नेपालमा लोकप्रिय नभए तापनि बैंकमा पैसा हाल्नुभन्दा त्यो धेरै धेरै लाभदायक छ। अहिलेबाट तपाईँले बिमालाई किनिहाल्नुहोस्। हामी जम्मैले बिमामा चाहिँ पैसा खर्च गर्नै पर्छ, किन भन्नाले बिमा लाइफ इन्स्योरेन्समा पैसा खर्च गरेको बैंकमा राख्नुभन्दा धेरै सेफ, धेरै फाइदाजनक छ। यो कुरा नेपाली जनतालाई बुझाउने तरिका पनि नभएको कारणले गर्दा हामी उराट छौँ। याद राख्नुहोस्, त्यसप्रति एउटा इन्भेस्ट गर्ने र अर्को इन्भेस्ट गर्ने धेरै तरिकाहरू छन्। जस्तै तपाईँको फन्डको इन्भेस्ट गर्ने धेरै धेरै ठाउँहरू चाहिँ खुलिरहेका हुन्छन्, जस्तै सेयर मार्केटमा जस्तै विभिन्न चाहिँ सेयर किन्छौँ नि हामी, ब्याङ्कको सेयर किन्छौँ, अघि मैले चुरोट फ्याक्ट्रीको भने त्यहाँ त नजानुहोस् नै, तर पोजिटिभ सेयरिङमा चाहिँ तपाईँले थोरै पैसा हाले पनि त्यो पनि कालान्तरमा गएर तपाईँलाई करोडपति बनाउने नै सूत्र हो त्यो कालान्तरमा, अहिले चाहिँ थोरै हुन्छ। त्यसैले उनीहरूले के गर्छन् भन्नाले विभिन्न ठाउँमा चाहिँ इन्भेस्ट गरिरहेको हुन्छ, सेयर किनिरहेको हुन्छ, सेयर मार्केट खुलिरहेको हुन्छ, यहाँ सेयर जहाँ पनि थोरै थोरै कतै 200को, 500को, 1000को, 50को जसरी मिल्छ, तर चाहिँ 50 ठाउँमा किनिरहेको हुन्छ उसले। 100 ठाउँमा खुले, 100 ठाउँमा जहाँ पनि लगानी छ। अनि जहाँ पनि लगानी भएपछि उनलाई के ढुक्क हुन्छ त भन्नाले, हुन त उसँग पैसा छैन ऊ, तर ऊ करोडपति जस्तै लाग्छ, त्यहाँ पनि छ लगानी मेरो, ऊ त्यहाँ पनि, त्यहाँ पनि, त्यहाँ पनि, त्यहाँ पनि, जहाँ पनि। अनि भेट्ने पनि फेरि करोडपति भेट्ने हो उसले। हाई सर, आफू पनि सर है। किन भन्नाले त्यो करोडपतिसँग बस्यो भने अर्को खाकपतिलाई त म पनि करोडपति नै लाग्छ नि है। अनि सान पनि त्यस्तै आउने हो। त्यसैले यो फर्मुलालाई, यो सूत्रलाई चाहिँ बुझ्नुहोस्, उनीहरूले इन्भेस्ट गर्छ। अब इन्भेस्ट एउटा सूत्र भयो कि, अब अर्को सूत्र अर्निङ। सुन्नुहोस् है, भएको पैसा चाहिँ 50 ठाउँमा चाहिँ इन्भेस्ट भएको हुन्छ, 50, 100, 200, 500 है। अनि अर्निङ भनेको के त भन्नाले ती मान्छेहरू जो करोडपति बने उनीहरूको कमाइका धेरै स्रोत हुन्छन्, जबकि हाम्रो एउटा जागिर भयो भने सक्यो, त्यसैबाट घुस कसरी खाने, बेइमानी कसरी गर्ने त्यही सोध्छौँ नि, त्यो अपराध हो। त्यसरी गर्नु पर्दैन। इन्भेस्टमेन्टका धेरै स्रोतहरू छन्। जस्तै म तपाईँलाई एउटा सानो उदाहरण मात्रै दिन्छु, एकदम धेरै सिम्पल उदाहरण। अमेरिकामा करोडपति बन्ने मान्छेहरू के गरिदिन्छन् त भन्नाले बिमा बेच्छन् कि। जस्तै मैले बिमा बेचेँ भने त्यो बिमाबाट मलाई ठुलो रकम आउँछ, त्यसैले मेरा त साथीहरू हुन्छन्, चिन्जानहरू हुन्छन्, मैले गएर चाहिँ सम्झाउन सक्छु कि साथीहरूलाई, त्यो साथीहरूलाई चाहिँ सम्झाइदिएँ भने एउटा बिमा त किनिहाल्छ, 10 जनालाई सम्झाउँदा एउटाले किनिहाल्छ, किनभने बिमामा चाहिँ पैसा राख्नु राम्रै कुरा हो र त्यसबाट मलाई केही पर्सेन्ट आउँछ, त्यो धेरै ठुलो रकम हुन्छ। त्यसरी मैले महिनामा 4-5 वटा बिमा बेचे पनि मेरो चाहिँ हजारौँ हजार त त्यसैबाट निस्कन्छ। एउटा उदाहरण मात्रै हो। त्यसकारण हामीले थोरै मेहनत गरेर धेरै पैसा पाउने धेरै ठाउँ छन्। त्यसमा त्यो भनेको के, कमाउने धेरै द्वारहरू खोलिदिने, जस्तै एउटा बिमाको एजेन्ट बन्नु या त्यस्ता धेरै कुराहरू हुन्छन्, त्यसलाई पत्ता लगाउँदै जाने। यहाँ बिमा मैले एउटा उदाहरण दिएँ। अनि लास्ट सूत्र के त भन्नाले सिल्डिङ। सिल्डिङ भनेको हेर्नुहोस्, अब मान्छेलाई उठाउनको लागि, करोडपति बनाउनको लागि, यहाँ करोडपतिको कुरा मात्रै मैले गरिरहेको छु कि भन्नाले प्रवचनको सेरोफेरो यही मात्रै हो, त्यसकारण आजको प्रवचनमा हामीले चाहिँ यही मात्रै चाहिँ फोकस गरौँला। त्यो करोडपति बन्नको लागि तपाईँलाई चाहिने सबभन्दा ठुलो कुरा भनेको मान्छे। मान्छेभन्दा ठुलो चाहिँ स्रोत केही पनि छैन। किन भन्नाले मान्छे चिन्यो भने पो उसँग तपाईँको बिहेभ हुन्छ र उसलाई केही बेच्न मिल्छ, उनीसँग केही सिक्न मिल्छ, सेयरिङ गर्न मिल्छ। त्यसकारण जति बढी मान्छे चिनियो त्यति बढी चाहिँ तपाईँ छिटो सफलतातिर जानुहुनेछ। र त्यसको उदाहरण स्वरूप उनीहरूले करोडपति बन्ने मान्छेहरूले के गरे त भन्नाले यहाँ शब्द दिएछ सिल्ड गर्ने। सिल्डिङमा उनीहरूले के गरे त, जस्तै रोटरी क्लब, लायन्स क्लब, एउटा उदाहरण अन्तर्राष्ट्रिय क्लबहरू छन् नि, जहाँ कि संसारकै ठुला ठुला व्यापारीहरू, टप एक्जिक्युटिभ्सहरू जमघट हुने ठाउँ। हेर्नुहोस् है, जोसँग अरबौँ करोडौँ करोडौँ सम्पत्ति मात्र होइन, शक्ति छ, सत्ता छ, सम्पत्ति छ, तिनीहरूको क्लबहरू हुन्छन्। जस्तै नेपालमा रोटरी क्लब, लायन्स क्लब र अन्य क्लबहरू पनि छन्, अन्तर्राष्ट्रिय क्लबहरू, जहाँ मात्र करोडपतिहरू विभिन्न मिटिङमा जम्मा हुन्छन्। तपाईँ त्यहाँ गएर मेम्बरसिप चाहिँ पाउनुलाई गाह्रो कुरा होइन। तपाईँ चाहनुहुन्छ भने मेम्बर बन्न सक्नुहुन्छ। तपाईँहरूमध्ये यहाँ लायन्स क्लबका मेम्बरहरू होलान्, रोटरी क्लबका मेम्बरहरू होलान्, तर हामी त्यसरी चाहिँ मेम्बर चाहिँ हुँदैनौँ। किन भन्नाले हामीलाई के लाग्छ भन्नाले यो चाहिँ अरूहरूकै क्लब, किन भन्नाले हामी गरिब छौँ, त्यो धनीहरूको क्लब जस्तो लाग्ला। त्यो होइन।
तपाईँ त्यहाँ गएर मेम्बरसिप चाहिँ लिन साथ नै उनीहरूसँग करोडपतिहरू या सफल मान्छेहरू कसरी उठ्छन्, कसरी बस्छन्, बिहेभ के गर्छन् र उनीहरूसँग लिङ्क बन्दै जान्छ तपाईँको। यो लिङ्क तपाईँको सबभन्दा ठुलो करोडपति तपाईँलाई बनाउने सूत्र हो। किन भन्नाले यो लिङ्ककै कारणले गर्दा तपाईँले जोसँग पनि आफ्ना कुराहरू राख्ने द्वारहरू खुल्दै जान्छन्। यो कुरालाई बुझ्नुहोस्। अतः यसलाई सिल्डिङ। एकचोटि तपाईँ धेरै क्लबहरूको मेम्बर चाहिँ भइसकेपछि, यस्ता धेरै दुई चारवटा क्लबको मेम्बर भइसकेपछि तपाईँको उठ्ने बस्ने तरिका पनि करोडपतिको जस्तै हुन थाल्छ। हो, त्यहाँबाट आभास आफूलाई के 50 ठाउँमा लगानी छ, 50औं करोडपतिलाई चिनेका छौँ, ठुल्ठुला मान्छेलाई चिनेका छौँ, अनि आफू पनि ठुल्ठुलै लाग्न थाल्छ। त्यो लाग्नु is wonderful. अब लास्ट कुरा सुन्नुहोस्। लास्ट कुरा, हिजो मैले टेलिभिजनमा जुन रेडियोमा जुन दिएको प्रवचनकै कथा, अमेरिकाकै हार्वर्ड युनिभर्सिटीको डाक्टर रोजनथलले गरेको एक्सपेरिमेन्टलाई बुझ्नुहोस् कि 3 जमात मुसा गिनी पिग्सलाई के भनिदिए, गिनी पिग्सलाई यो बुद्धिमान मुसा, यो मध्यम वर्गको मुसा, यो मूर्ख मुसा भनेर छुट्याए। अनि आफ्ना विद्यार्थीहरूलाई पनि 3 वर्गमा बाँधे वैज्ञानिकले, प्रोफेसरले। हेर बाबुहरू हो, बहिनीहरू हो, यो मुसा बुद्धिमान, त्यसकारण तिमी हेर्दै जाऊ, यसले लेब्रिन्थेन भनेको भुल भुलैया कसरी छिटो पार गर्छ, ए what कसरी पार गर्छ, हेर्दै जाऊ भने। मध्यमलाई के भने, हेर बाबुहरू हो, यो मुसाको जमात अलि ठिक ठिकैको मुसा, त्यति बुद्धि भएको होइन, मूर्ख पनि होइन, ठिक ठिकै मुस्किलले पार गर्छ, हेर्दै जाऊ भने। र अर्को जमात मुसालाई, अर्को जमात विद्यार्थीहरूलाई के भने भन्दा यो मूर्ख मुसा पारै गर्न सक्दैन, हेर मुस्किलले पार गरे, एउटा दुईवटाले गरेर गर्दैनन् भने। सबै विद्यार्थीहरूले हेरे मुसा, ए लेब्रिन्थेन चाहिँ पार गर्ने, छिटो गर्ने, यो बुद्धिमान भनेको मुसा, ए बुद्धिमान रे। त्यहाँ चाहिँ सल्लाह पनि हुन्छ नि साथीहरू, यो बुद्धिमान हेर्दै जाऊ न, यसले पार गर्छ, हेर्दै जाऊ, पार गर्छ, पार गर्छ, ए गोरे गोरे हेर हेर हेर, है। त्यहाँ एक जमात मुसा। अनि मध्यम वर्ग भनेको मुसाहरूलाई पनि त्यही हेर्दै गए, यिनीहरूले चाहिँ मुस्किलले पार गर्छ भनेको, मुस्किलले भनेको मुस्किल लागिरहेछ, हेर ऊ कहाँ कहाँ मुस्किल, यहाँ पनि मुस्किल भइरहेछ, पार त गर्ला यिनले, मुस्किल। त्यहाँ चाहिँ एकदम छलफल छलफल त भइहाल्छ, साँच्चै उनीहरूलाई मुस्किल लाग्यो। अनि मूर्ख भनेको मुसा पारै गर्न सक्दैन भनेको, अब साथीहरूको बिचमा पनि अब प्रोफेसर साहबले भन्नुभएको यिनीहरूले पारै गर्दैन, हेर्दै जाऊ न कति धोका खान्छ यिनले कि, ल ल हेर खाइहाले एकजनाले, हेर अर्को यो मोरा पनि अब अर्का खाँदैछन् भने। यसरी चाहिँ नकारात्मक टिप्पणी त्यहाँ सबभन्दा बढी, र यहाँ पहिलो ग्रुपमा सकारात्मक टीका टिप्पणी बढी, बिचकोमा बिचकै टीका टिप्पणी। अन्ततः के भयो त भन्नाले साँच्चै स्मार्ट भनेको स्मार्टै भयो, सुई लेब्रेन्ठेन चाहिँ पार गरिदियो, लेब्रेन्ठेन भनेको भुल भुलैया पार गरेर एउटा कुनाबाट सुई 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 यहाँबाट निस्किदियो। अनि मूर्ख भन्नेले यहाँ हुई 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 गयो, फेरि त्यहीँ फर्क्यो, हुई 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 गयो, फेरि त्यहीँ फर्क्यो, पारै जान सकेन। याद राख्नुहोस् है यो। हो, यसबाट के निष्कर्ष निकालियो भने यो जम्मै 3 जमात मुसा जुन स्मार्ट भनेको स्मार्ट होइन, वास्तवमा त्यो जम्मै मुसा एउटै जातको मुसा, कोही पनि स्मार्ट होइन, सामान्य मुसा हुन्छ। तर मात्र प्रोफेसरले एक्सपेरिमेन्टको लागि के भनिदिएको त यो स्मार्ट, यो मूर्ख, यो मध्यम वर्गको भनेर छुट्याइदिएको। अब मान्छेमा आशा जाग्न थाल्यो, जसरी उसलाई मूर्ख भन्यो, मूर्ख भन्नासाथ मूर्ख मूर्खै हेर्न चाहने भयो कि यो मूर्खता गर्छ अब यसले। जस्तै तपाईँको बाउलाई तपाईँ मूर्ख लाग्यो भने हेर हेर अब एउटै गतिलो काम गर्दैन उसले, अब हेर्दै जाऊ उसले कहाँ कहाँ गल्ती गर्छ। बाउले छोरा छोरीले कहाँ ठिक गर्छ भनेर पर्खिँदैन, कहाँ गल्ती गर्छ किन यो मलाई पहिल्यै थाहा थियो मलाई, त्यसरी पर्खिन्छ। अनि साँच्चै छोराले गल्ती गरिहाल्छ, अनि बाउले के भन्छ मैले पहिल्यै भने नि यो मूर्ख भनेर। हो, यहाँ धेरै त्यस्ता छोराहरू छोरीहरू रहेछन्, हाँस्नु भयो नि। किन भन्नाले बाउ आमालाई त्यही लाग्छ, एउटै गति